छेउमा बढ्न नदिनेलाई हटाइदियौँ भनेपछि अब के भयो त, अब यो अगाडि बढ्दैन, छेउकोले बढ्न पाउने भयो। अनि काँक्रोमा अर्को के हुन्छ भन्दा यो जुन पहिलो पुस्ता हुन्छ नि, यसमा चाहिँ पोथी फुल भन्दा भाले फुल बढी लाग्छ। अब दोस्रो पुस्तामा चाहिँ के हुन्छ, लगभग उस्तै उस्तै पोथी फुल र भाले फुल उति बराबर आउँछ। अब तेस्रो पुस्तामा चाहिँ के हुन्छ त, भाले फुल कम पोथी फुल धेरै लाग्छ। सकेसम्म हामीले तेस्रो पुस्ता चाँडै ल्याउनु पर्यो नि, जबसम्म यो अगाडि बढिरहन्छ तबसम्म त दोस्रो तेस्रो आउन पाएन। सकेसम्म हामीलाई तेस्रो पुस्ता चाँडै ल्याउनको लागि चाहिँ हामीले टुप्पा काटेको। पहिलोको टुप्पा काटेपछि दोस्रो चाँडै आउने भयो, दोस्रोको काटेपछि तेस्रो चाँडै आउने भयो। अब आउन चाहिँ त्यो नकाटेको भए ढिला आउँथ्यो, तेस्रो पुस्ता आउने बेलासम्म तल मर्ने बेला भइसक्थ्यो। तर हामीले काटेपछि के भयो त, तल मर्नु अघि नै तेस्रो पुस्ता आइसक्यो र हाम्रो पोथी फुल धेरै आएपछि के हुन्छ, फल पनि धेरै लाग्छ।